नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। यो फिनल्यान्डसँग सम्बन्धित छ। यदि तपाईँ फिनल्यान्डमा बस्नुहुन्छ, काम गरिराख्नु भएको छ अथवा यहाँ आएर भविष्य बनाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नै पर्दछ, किनभने यो भिडियो आजको दिनमा एकदमै जरुरत अथवा इम्पोर्टेन्ट छ। सन् 2026 देखि फिनल्यान्डमा आप्रवासन, श्रम कानुन, सामाजिक सुरक्षा र कर प्रणालीमा ठूलो परिवर्तनहरू लागू हुँदैछन्। केही नियमहरू सबैका लागि हुन्, तर आप्रवासीहरूको जीवनमा यसले प्रत्यक्ष असर पार्ने नै छ र आप्रवासीहरूको लाइफ अझ कष्टकर अथवा अप्ठ्यारो हुनेछ भन्ने निश्चित नै छ। आजको भिडियोमा यी सबै कुरालाई हामी सरल रूपमा बुझ्नेछौँ। के परिवर्तन भयो, कसलाई बढी असर पार्छ, हामीले कुन कुरामा सचेत हुनुपर्दछ भन्ने कुरामा केन्द्रित रहेर यो भिडियो हामीले बनाउँदैछौँ। सुरुमा कुरा गरौँ आप्रवासन र पिआरमा भएको ठुलो परिवर्तनको बारेमा। आप्रवासीहरूका लागि सबैभन्दा ठुलो परिवर्तन स्थायी अनुमति अथवा पिआरमा गरिएको छ। अब पिआर पाउनको लागि तलका शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। पहिलो भनेको फिनल्यान्डमा बसोबास अवधि 4 वर्षबाट 6 वर्ष पुर्याएको छ। पिआर पाउन अब यी अनिवार्य शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। फिनिस वा स्विडिस भाषाको सन्तोषजनक ज्ञान A2 to B1 level Finnish वा स्विडिसमा हुनै पर्दछ। कम्तीमा फिनल्यान्डमा 2 वर्ष काम गरेको अनुभव हुनै पर्दछ। सामाजिक सुरक्षा भत्तामा निर्भर रहेको हुनु हुँदैन। यी सबै कुरा फुलफिल गरेपछि मात्र फिनिस पिआर अथवा स्थायी बसोबासको लागि इलिजिबल हुन्छ। अहिलेको नयाँ नियमले धेरैजसो इमिग्रेन्टहरूलाई असर पार्छ अनि यसले डिपोर्टेसन प्रक्रिया अथवा फिनल्यान्ड छोड्नको लागि इमिग्रेन्टहरूलाई अथवा गभर्मेन्टलाई सजिलो बनाएको छ, किनकि डिपोर्टेसन प्रोसेस अथवा अन्य प्रोसेसहरू अहिले एकदमै सजिलो बनाएको छ, जसले गर्दा इमिग्रेन्टहरूलाई फिनल्यान्डबाट निष्कासन हुने रेट बढ्छ यो नियमले भनेर आकलन गरिएको छ। अनि यी सबै कुराले के देखाउँछ भने सरकारले अब काम गर्ने र आत्मनिर्भर आप्रवासीलाई प्राथमिकता दिन खोजेको छ भनेर स्पष्ट पारेको छ। अब कुरा गरौँ श्रम कानुनमा के परिवर्तन भएका छ, कामदारहरूको लागि कसरी यो लागू हुँदैछ भन्ने बारेमा। 2026 देखि रोजगारदाताले कामदारलाई जागिरबाट निकाल्न सजिलो हुनेछ। यो नियम इम्प्लिमेन्ट हुनुभन्दा पहिले ठोस वा वजनदार कारण चाहिन्थ्यो, अब उचित कारण भए मात्र पुग्नेछ। काममा लापरवाही, अनुशासनहीनता र बिना कारण अनुपस्थित भएमा सजिलै निष्कासन गर्न सकिनेछ, जसले गर्दा अब कामदारहरूको काम पनि एकदमै भर्नरेबल हुने भयो। विशेष गरी नयाँ कामदारहरूले आफ्नो कार्य सम्पादनमा अझ ध्यान दिनुपर्ने अवस्था आएको छ। अनि अर्को भनेको बेरोजगारी बिमा शुल्क 0.59%बाट बढेर 0.89% पुगेको छ। फिनल्यान्डमा काम गर्ने सबैलाई यसले केही न केही असर गरेको नै छ। अब कुरा गरौँ कर र सामाजिक सुरक्षामा के परिवर्तन भएको छ भन्ने बारेमा। सुरुमा कुरा गरौँ केही राहत अथवा राम्रो पक्षको बारेमा। न्यून र मध्यम आय भएका कामदारहरूका लागि करिब 620 मिलियन युरो बराबरको आयकर कटौती गरिएको छ, जस्तै भ्याट घटाइएको छ। खाना, औषधि, यातायात, रेस्टुरेन्ट यी आदिहरूमा 14%बाट घटेर 13.5% भएको छ। तर सामाजिक सुरक्षामा झन कडा गरिएको छ। जब सर्च अवस्थामा रहेका कामदारहरूको लागि काम अस्वीकार गरेमा भत्ता 50%सम्म कटौती गरिनेछ भनेर लेखिएको छ। पहिले भत्ता खाइराख्दा 150 युरोसम्म मासिक आम्दानी गर्न पाइन्थ्यो, त्यसमा केही असर गर्थेन। अब 1 रुपियाँ 2 रुपियाँ जति कमाए नि त्यसले भत्तामा असर पार्दछ भनेर क्लियरली भनेको छ। त्यस्तै स्वास्थ्य तथा सामाजिक सेवामा 6.93%ले वृद्धि भएको छ। अब स्वास्थ्य र सामाजिक सेवाहरू केही महँगो हुनेछ भनेर यो नियमले उल्लेख गरेको छ। अब कुरा गरौँ यो नियमहरूले कर छुटहरू कुन कुन कुरामा रहने छैनन् भन्ने बारेमा। पहिलो भनेको ट्रेड युनियन सदस्यता शुल्कमा कर छुट हुने छैन, घर वा कार्य कक्ष प्रयोग कर छुट हुने छैन, इलेक्ट्रिक कार चार्जिङ कर छुट बन्द गरिएको छ, साइकल सुविधामा कर छुट पनि बन्द गरिएको छ। यसले विशेष गरी मध्यम आय वर्गलाई ठुलो असर पार्ने नै छ। अब कुरा गरौँ बालबालिका र परिवारसँग सम्बन्धित परिवर्तनहरू के के छन् भन्ने बारेमा। बच्चा जन्मेपछि आमालाई दिइने भत्ता 170 युरोबाट बढेर अब 210 युरो पुगेको छ। तर यो नियम अब आउने अप्रिल अथवा 2026 को अप्रिलबाट मात्र लागू हुनेछ। तर विद्यालय अघि वा पछिका गतिविधिमा भने शुल्क बढेको छ, भनेको यो शुल्कको वृद्धि 23%ले भएको छ। अब कुरा गरौँ अन्य महत्त्वपूर्ण परिवर्तनहरू के के हुन् भन्ने बारेमा। पेट्रोल र डिजेल कर 2026 र 2027मा करिब 2.7 सेन्ट पर लिटरले घट्नेछ। त्यस्तै ई सिगरेट र निकोटिन प्रयोगमा कर वृद्धि छ, जसको दर चाहिँ 37 प्रतिशतले वृद्धि भएको छ। अब चुरोट खानेहरू, अल्कोहलहरूको करमा वृद्धि हुने भयो। अनि त्यस्तै मदिरा करमा वाइन र साइडरमा करिब 9 प्रतिशतले वृद्धि भएको छ। कन्क्लुजनमा अथवा सारांशमा भन्नुपर्दा फिनल्यान्डमा 2026देखि काम, भाषा र आत्मनिर्भरतालाई केन्द्रमा राखिनेछ भनेर यो नियमले भनेको छ। सामाजिक सुरक्षा र आप्रवासनमा कडाइ गर्दैछ। यदि तपाईँ यहाँ बसोबास गर्दै हुनुहुन्छ भने भाषा सिक्नु अनिवार्य नै छ। कामलाई निरन्तरता राख्नुहोला। सकेसम्म अर्को काम नभइन्जेलसम्म आफूसँग भइरहेको कामलाई नछोड्नुहोला। नियमहरूलाई समयमा बुझ्नुहोस्। यदि यी कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँले फिनल्यान्डमा अहिले चेन्ज भइरहेको नियमले कमै असर गर्छ होला अथवा यसको भिक्टिम तपाईँ हुनुपर्ने छैन। यदि यो जानकारी तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो अथवा यो इन्फर्मेसन सेयर गर्नुहोस्, जसले उनीहरूलाई यस प्रकारको जोखिमबाट जोगिनलाई सहयोग गर्छ। यति भन्दै आजको लागि यो भिडियो म यहीँ टुङ्ग्याउँछु। Have a good day, good night, see you in another video. Bye bye.